तिनै पुराना राजा राज संस्था फर्किन्छ भन्ने मैले देख्दछु। हिजै पनि त्यस्तै भयो, एउटा भाइले त्यो शालिग्राम होइन मर्ने भेट्ने शालिग्राम मरेको चाहिँ किन नदेखा, रबि लामिछाने चाहिँ म्यासेज पठाइस् पो भन्यो एउटा भाइले मलाई।
हजुर हजुर, शालिग्राम बुढा।
अलिकति केही अप्ठ्याराहरू अवरोधहरू त आइ नै रहन्छन्। 74 सालको अन्तिमदेखि तपाईँको 77 सालको असोज कार्तिकसम्म केही अवरोधहरूले सताउँछन् भनेर अहिले मुद्दा मामला अप्ठ्यारो पर्छ, समस्या आउँछ, झमेला पर्नेछन्, विचार गर्नुहोला, जोगिएर काम गर्नुहोला भनेर म्यासेज गरेको थिएँ मैले। त्यो म्यासेज मार्चको 17मा भनेको चैतको 3 गते, भदौ 3 गते त 6 महिना हुन्छ। र जनताहरूमा के छ भन्नुहुन्छ भने यो विकृति विसङ्गति मैलाइराखेको बेला हामीहरू हाँसेर बस्ने भन्दा पनि, देशका नेताहरूलाई सराप्ने भन्दा पनि, गाली गलज गर्ने भन्दा पनि तपाईँ र हामीहरू नै मिलेर देशलाई चाहिँ विकासको बाटोमा दौड्याउने हो, अगाडि लग्ने हो। हरेक जिल्लामा हामी त छौँ नि होइन, यो एरियामा के कति विकसित भयो, के कति चाहिँ असुविधाका बाटाहरू छन्, नेतालाई थर्काउने होइन रोडमा बसेर। हामीले गाली गऱ्यो भने नि हाम्रो मुखले हामीलाई नै सरापिरहेछ। हामी छाडा शब्द बोल्छौँ अथवा कुनै शब्द बोल्छौँ नि, आफैले बोलेको शब्द आफैलाई नै लाग्छ, यो मेरो भनाइ नै छ। त्यसले गर्दाखेरि म के भन्दछु भने देशमा विकास आउनको लागि, देशलाई सबैले मान सम्मानको लागि, इज्जत राख्नको लागि मुलुकमा तिनै पुराना राजा राज संस्था फर्किन्छ भन्ने मैले देख्दछु।
हजुर, यो कहिलेसम्म फर्केला त यो अलिकति?
त्यसमा यसो छ हजुर, यो चाहिँ के छ भने धेरैजनाको क्वेसन छ कहिलेसम्म, यो कुरा मेरो गोप्य नै छ। यो अलौकिक शक्तिले नभन्न अनुरोध गरिसकेपछि तपाईँलाई अहिले यहाँ फ्याट्ट सेयर गरेर भएन, हो कि होइन?
भनेपछि छिटै फर्किन्छ यति बुझौँ अहिले।
यसलाई यसो छ, अब छिटै भन्दा पनि समय त लाग्छ नै, केही अदल बदल, केही समस्याहरू, केही राजनीतिक परिवर्तनका टाइपहरू केही न केही हुन्छन्। अहिले नै यो गणतान्त्रिक मुलुकमा राजा आउने भन्दा हरेकलाई रिस उठ्छ, डाहा हुन्छ, तर जनताहरू उफ्रिने समय झन् बढेर जाने देख्दछु नि त म। मैले आन्दोलन हुन्छ भनेको थिएँ नि त, आज रबि लामिछानेलाई समस्या पर्यो होइन, समस्या पारे ती मर्ने भाइले होइन, ती भाइले पारे, आज जनताहरू आन्दोलनमा छन्, आन्दोलित जनता छन्, जे को भए नि आन्दोलन हुने रहेछ नि त।
यो विषयमा पनि आउँछु म। हजुर
15 दिन अगाडि त बाणी गरिसके, मिडियामा त बजिसकेको छ, के को आन्दोलन भयो त भन्दा केही थाहा नै थिएन को मर्ने के नमर्ने होइन। आज यो हालत भएको छ, जनताहरू चाहिँ अश्रु ग्यास खाइरहेका छन्।
हजुर, यो विषयमा, हजुर, यो विषयमा आउनुभन्दा अगाडि एउटा क्वेसन सोध्छु तपाईँलाई। हामी राजनीतिमा अनि राजतन्त्रको बारेमा कुराकानी गर्दै थियौँ।
हजुर हजुर,
अब भोलिको दिनमा चाहिँ सबिता माता राजनीतिमा आउने सम्भावना छ कि छैन, यो पनि खुलस्त पारिदिनुहोस् तपाईँले आम दर्शक जनता।
यसो छ होइन, यसो छ, उहाँहरूलाई म के भन्दछु भने मलाई 4-5 वर्ष अगाडि अफर पनि गर्नुभयो है 2-4 जना नेताले, माताजी बोल्ने शैली चाहिँ साह्रै राम्रो छ, आउने हो कि कसो भनेर फोन नआएको भने होइन, पक्का यो मेरो युट्युब हेर्नुहुन्छ उहाँले, उहाँहरू मेरो डेली कनेक्सनमै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ।
ए हजुर, ए हजुर,
तर मलाई, म त्यसै माताको ठाउँ आफै छु, हजारौँ लाखौँले मान्नुभएको छ, करोडौँको मनमा त बस्न सकेका छु, सबैलाई स्ट्याटस दिन सकेका छु, लेखिदिएको छु, जानेको कुरा बोलिदिएको छु, एउटा मान्छेको घर त बनाइदिएको छु नि, घर बनाएर पैसा दिएर होइन, बुझ्नुभयो नि, मैले पनि काम गरेको चार्ज पो लिएको हो त, यो तपाईँको पनि त तलब बिना काम गर्नुहुन्न, फ्रीमा कसले काम गर्छ यो संसारमा देखाउनुहोस् फ्रीमा काम गर्ने कोही छन् भने।
हजुर हजुर
र मेरो पनि के छ भने विधि छ, विधान छ, नियम अनुसार मैले गर्दछु। कसैले फोन गरेर माता तपाईँ हात हेर्नुहुन्छ अरे मेरो भनिदिनुहोस् त भनेर त्यस्तो क्वेसनलाई म एन्सर दिन म असम्भव छु।
हजुर, असमर्थ छु।
हेर्नुहोस् न, त्यस्तो होस्, त्यस्तो हो त सोध्ने, तपाईँ हात हेर्नुहुन्छ अरे हो, त्यस्तो पनि क्वेसनको मैले रिप्लाई दिन म रातारात मेरो फोन त्यही नै हो रिसिभ गर्ने। मलाई अति नै पीडा भएको छ यो विषयमा। भनेको कुनै नेताजीहरू, कुनै अङ्कलहरू, मेरो मान्यजनहरू, गुरुजनहरू, मेरा चाहिँ जे होस् माथि नै हुनुहुन्छ नि नेता, कसैबाट त्यस्तो केही छैन धम्की, केही छैन कुनै मलाई अवरोध।
हजुर
तर जो छन् साना तिना ती बिचरा भाइ बहिनीहरू, तिनीहरूको म्यासेज, तिनीहरूका कमेन्ट हेर्नुहोस् न, एक दिन म यही गोल्डेन टिभीको माध्यमद्वारा तिनीहरूका कमेन्टहरू, तिनीहरूका छाडा शब्दहरू प्रसारण गर्ने विचार पनि गरेको छु। फेरि यो तपाईँलाई दिनु पर्यो भोलिको दिनमा, आज होइन।
हजुर, र भोलिको दिनमा हजुर
र अर्को कुरा के छ भने तपाईँले भन्नुभयो राजनीतिमा नआउने, म माता भएर त्यसै ठिक छ होइन।
हजुर, कहिले आउँदैन माता।
मलाई अहिले भविष्यवाणी त मैले हेरेको छु, राजयोग छ भनेर जमानामै बताएकै हो होइन।
हजुर,
म आफैलाई पनि थाहा छ म भोलि विदेश जाने, पर्सि कहाँ युरोपको भिजा लाग्ने, अमेरिका जाने, अस्ट्रेलिया, यो कुरा यो हुन्, यो एउटा सोख, यसो इच्छा हुन्।
भनेपछि राजनीतिमा चाहिँ आउने छैन पक्का ठोक।
मलाई अहिले किन आउने, ठोकुवा नै छ नि, राजनीति गरेर अहिले मलाई नि त्यो फन्दामा पर्नु छैन। म त्यसै माता हुँदा त एउटा मान्यजन भएर मान्नेहरूले मान्नुभएको छ नि त, त्यो नमान्ने करोडको मन त मैले जित्न सकेका छैन, तिनीहरूलाई त भविष्यवाणी गर्न सकेका छैन।
भनेपछि अब हजुर
कमेन्ट गर्नेहरूलाई फेक आइडी बनाए, अब उनीहरूले कल गर्छन्, कल गर्दा मसँग बोल्न नपाउँदा फेक आइडी बनाइदिने, तँलाई सिध्याइदिन्छु भन्ने। अब अमेरिकाबाट अहिले मलाई लगभग एक हप्ता हुन लाग्यो, रबि लामिछानेलाई तँ यसो भन्ने, तैँले म्यासेज पठाउने, तँलाई सिध्याइदिन्छु भनेर एउटा ओहायोबाट एउटा केही नामको व्यक्तिले गरेको छ। त्यो मान्छेलाई म मिडिया सामु पनि अमेरिकामा कुरा गरेँ भने केही मैले साइबर क्राइम
भनेपछि तपाईँलाई रबि लामिछाने विषयलाई लिएर तपाईँलाई धम्की सम्की आएको छ?
र रबि लामिछानेको म मान्छे हो, तँलाई ठाउँको ठाउँ सिध्याइदिन्छु, ल हेर्नुहोस्।
हजुर,
बरु त्यस्ता हजुर यस्तै आयो, ठ्याक्क आज बिहानकै कुरा हो यो।
ए तपाईँलाई मार्ने धम्की आयो भनेपछि हजुर अमेरिकाबाट
मेरो फोन उठाउने हजुर अमेरिकाबाट र नम्बर पनि कनेक्सनमा छ। त्यो मान्छे को हो भनेर पनि थाहा पाइसकिँदैछ, अलिअलि पत्ता भयो ओहायो र म जाँदैछु, मैले खबरै गरिसकेँ।
भनेपछि तपाईँ साइबर क्राइममा जाँदै हुनुहुन्छ अब? ए हजुर, हुन्छ हुन्छ हजुर, यो विषयवस्तुमा पनि आउँछु म।
र अब यसले चाहिँ लामै रूप लिएला भन्ने जस्तो लागेको छ तिनको हजुर यो पनि छ। र अर्को कुरा, कसैले कसैलाई दबाब दिने, धम्की दिने, कसैको बारेमा विरोध गर्ने, कसैको बारेमा मन परिने भन्ने, गाली गलजै गर्ने मेरो बानी छैन।
हजुर भने
बरु मलाई चित्त बुझेन भने ए भाइ किन हिजो, अब हिजै पनि त्यस्तै भयो, एउटा भाइले त्यो शालिग्राम होइन मर्ने भेट्ने, शालिग्राम मरेको चाहिँ किन नदेखा, रबि लामिछानेले चाहिँ म्यासेज पठाइस् पो भन्यो एउटा भाइले मलाई।
हजुर हजुर, शालिग्राम पुरा।
म छक्क परेँ, ए म त शालिग्राम त चिनेकै छैन, मैले भेटा पनि छैन नि त, म त तपाईँको बोली सुन्छु, राम्रो लाग्छ मलाई, मैले कुनै त्यो टिभी हेर्ने मेरो टाइम पनि हुँदैन, त्यो बेला म व्यस्तै भइरहेको हुन्छु उहाँको कार्यक्रममा आउँदा। मैले स्वर कस्तो रहेछ भनेर सुन्दा अस्ति त्यही रोको भिडियो सुने है मैले एकैछिन, मलाई त पनि गङ्गा लामाले पठाएर सुने, नभए म त्यति व्यस्तै हुन्छु हजुर, मलाई सुन्ने त्यो हेर्ने टाइम हुँदैन। बरु मेरो फेसबुक चाहिँ दुई चारजनाले, मेरो भाइले, बहिनीले, मेरो दिदीहरूले प्रयोग गरिदिनुहुन्छ, रिप्लाई दिँदैमा मैले नै हो भनेर नभन्दा हुन्छ। मैले स्ट्याटस लेखेका कतिपय हुन्छन् भने मेरो पेजमा चाहिँ अरूले पनि प्रयोग गरिदिनुहुन्छ पेजमा। म व्यस्त छु नि त, मेरो फोन कहाँ छ, दिनभरि मेरो ड्युटीमा हुन्छु होइन।
थाहा हुँदैन। हजुर
अब तपाईँको फोन हेरेर भविष्यवाणी गर्न थाल्यो भने त आरोप आउँछ, ए माता कति फोन चलाएको भन्नु होला, एउटा फोन अघि पत्रकारको आयो भनेर उठाएको, ए माता भयो खालि पत्रकार वाइयातै पढ छैन हौ यो नेपालमा पत्रकार पनि भन्ने खबर पाइ नै गएँ बिहानै। एकैछिन म टेन्सनै भयो मलाई। भनिसकेपछि मान्छेहरूको त्यस्तो हुन्छ, तपाईँहरूको फोन पनि उठाउन पाउँदिनँ म, कहिलेकाहीँ व्यस्तै हुन्छु। र मेरो अब कुरा त यी नै हुन्।
हजुर, अब मुख्य विषयवस्तुमा आउँछु। तपाईँले भनिसक्नु भएको छ कि तपाईँले भविष्यवाणी गरेर हात हेरेर करिब 38 लाखको गरौँ भनेको चाहन्छु हुने कुरा होइन, यो एउटा 38 लाख बढीको भविष्यवाणी गरेर एउटा इतिहास बनाइसक्नु भएको छ।
अझै बढी
त्यसमा पनि देशका उच्च पदस्थ व्यक्तित्वदेखि लिएर समग्र देशको बारेमा, राजनीतिको बारेमा सबैको गर्नुभएको छ होइन?
मेरो जनताहरूलाई नै बढी प्राथमिकता छ।
हजुर हजुर, भनेपछि हजुर
कतिजनाले चाहिँ ठुलाको मात्रै हेर्ने, सानाको नहेर्ने, दिनैभरि आउनुहोस् त हजुर पत्रकारजी, कस्ता मान्छे आउनुहुन्छ, कति बेहोसी आउनुहुन्छ, कति गाह्रो भएका आउनुहुन्छ।
हजुर
मैले त उनीहरूलाई त उद्धार गरिदिएको छु नि त, उनीहरूको रोएको हो नि, उनीहरूको पनि होइन, उनीहरूलाई नै दिएको छु।
उता पनि प्राथमिकता दिनु पर्यो। हजुर
ठुला मान्छे यहाँ कोही त्यस्तो आएर खोइ कहीँ टाइम लस्ट गर्नुभएको छैन, ठुला आए पनि साना आए पनि टाइम अनुसार बसेर हेराएर जान्नुहुन्छ। र अर्को कुरा, मलाई धेरै फोन आउँछ ठुलाको हेर्ने, हाम्रो त होइन होला नि भन्नुहुन्छ, त्यो होइन, म नर्मल मान्छे हो, आउनुहोस्, पैसा छैन भने नि भन्नुहोस् होइन, मैले त्यही नै भनेको छु। म कुनै धनाढ्य मान्छे होइन, मेरो ठुलो आश्रम छैन, म नर्मल एउटा घर किनेर भनौँ न, अब ऋणमा जसरी पनि बिस्तारै आफ्नो गर्नु पर्यो पेमेन्ट, त्यही त हो नि होइन त।
हजुर हजुर, अब म मुख्य विषयवस्तुमा आएँ है।
जो मसँग हजुर हजुर
तपाईँले अघि भनिसकेँ मैले 38 लाख बढीको भविष्यवाणी गरिसक्नु भएको छ र अहिले जुन घटना देशमा जुन घटनाले यति बेला राजनीति तताएको छ, जताततै चोक चोक सहर बजार सबै एउटा चाहिँ खलबलले छ, एउटा चाहिँ खैला बेला मचिएको छ कि शालिग्राम पुडासैनी मृत भेटिसकेपछि रबि लामिछानेलाई लगेर चाहिँ नि अनुसन्धानको क्रम जारी छ। यो विषय तपाईँले अगाडि नै तपाईँले भविष्यवाणी गरेर हामी आज मोबाइलबाट तपाईँले पठाउनु भएको रिपोर्ट, तपाईँले म्यासेज त्यो पनि देखाउनेछौँ र तपाईँले अगाडि नै यस्तो हुन्छ है भनेर भनिसक्नु भएको थियो। 100% मिलेको छ होइन?
हो हजुर, म ठोकुवाको साथ भन्छु मिलेको छ, हरेक मान्छे मिलेरै बोल्छन्।
100% मिलेको छ।
अगाडि बोलेको थिएँ, बोलेँ भन्न पाउँछु मैले। रबि लामिछानेसँग म म्यासेजमा कनेक्सनमा छु, फेसबुकमा कनेक्सनमा छु, हो कि होइन भन्नु न अब है, म्यासेज हेरिसक्नुभयो, त्यसले गर्दा भएपछि बोलेर के जान्छ, भएपछि नै बोल्ने हो नि होइन र। अगाडि पनि बोलेको थिएँ पुग्यो।
यतिमै टर्छ कि योभन्दा अझै धेरै चाहिँ अप्ठ्याराहरू आउनेछन् रबि लामिछाने?
यसमा अलिकति केही अप्ठ्याराहरू अवरोधहरू त आइ नै रहन्छन्। 74 सालको अन्तिमदेखि तपाईँको 77 सालको असोज कार्तिकसम्म केही अवरोधहरूले सताउँछन् भनेर मैले निकितालाई पनि भने होइन।
हजुर
निकिता मेरो दिदीको छोरी पर्नुहुन्छ, मेरो पनि छोरी नै हो, दिदी अमेरिका बस्नुहुन्छ।
हजुर हजुर हजुर
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि म कसैको विरोधी पनि होइन, कसैलाई खुसी दिइहाल्ने पनि होइन।
हजुर हजुर
अहिले यो उसमा है म सबैवादी हो, सबैलाई समान समेट्छु।
र ती भाइको कुरा गर्नुभयो, ती शालिग्राम पुडासैनी,
हजुर, यो घटनालाई चाहिँ तपाईँले विशेष गरी कसरी लिनु भएको छ नि?
अब मैले मुद्दा मामला अप्ठ्यारो पर्छ, समस्या आउँछ, झमेला पर्नेछन्, विचार गर्नुहोला, जोगिएर काम गर्नुहोला भनेर म्यासेज गरेको थिएँ मैले। त्यो म्यासेज मार्चको 17मा भनेको चैतको 3 गते, भदौ 3 गते त 6 महिना हुन्छ होइन, तपाईँले थाहा पाइहाल्नुहुन्छ।
हजुर हजुर, तर यो जुन तपाईँले पर्सनल रूपमा पठाउनु भएको म्यासेज उहाँद्वारा हेर्नुभएको छैन।
र पर्सनल उहाँले दुबईमा त्यो एउटा केस, त्यो एउटा के छेत्री भाइ जेल परेकै दिन चाहिँ उहाँले एउटा केही एउटा यस्तै मातापिताहरूको कुरा केही बोलिराख्दाखेरि त्यसमा चाहिँ मैले एउटा म्यासेज पठाएको थिएँ, त्यति साह्रो भन्नु पनि मिल्दैन, अलिकति विचारै गर्नुपर्छ कि भनेर मैले म्यासेज गरेको थिएँ उहाँलाई। त्यो म्यासेज चाहिँ उहाँले भोलिपल्ट हेर्नुभएको थियो, तर त्यति बेरै त्यो म्यासेज पक्कै देख्नुभयो र निकिताले पनि हेरि नै सक्नुभयो मैले पठाएको भन्ने कुरा। त्यो किन यहाँ म हावा बोल्ने मान्छे त होइन, करोडौँको मन जितेको छु, हावा बोलेर यहाँ यो बोलेको थिएँ भनेको थिएँ भनेर फेक कुरा गर्न मलाई आउँदैन। अगाडि नै झुटो कुरा होइन, अगाडि नै सत्य कुरा बोलिसकेको छु मैले।
हजुर,
त्यति बेर उहाँले केही हेरिदिनु भएको भए, अलिकति मातातिर केही एक्साइटेड भएर केही अलिकति इम्प्रेस राखिदिनु भएको भए सायद यो आउने थिएन, आउने थिएन, पक्कै आउने थिएन।
आज यो दिन नआउने पो थियो कि? पक्कै आउने थिएन यो ठोकुवाको साथ।
होइन, किन आउने नै थिएन, जोगिनु हुन्थ्यो। मैले साथीभाइबाट होइन कसरी सचेत हुने मैले चाहिँ त्यति बेरै देखाएको थिएँ क्या।
हजुर
अब मनमा आएको कुरो नि, फोन पनि गरेँ, रिसिभ भएन, म पनि व्यस्त हुन्छु, यस्तै यस्तै बेलामा फोन गरेर हुन्छु, उहाँ बिजी हुनुहुन्छ, उहाँ पनि धेरै नै जनताको लागि लागि परेरै कर्म गर्नुभएको छ, तपाईँहरू जस्तै होइन, तपाईँहरूले पनि धेरै गर्नुभएको छ। तपाईँहरूको कुरा त झन् लड्दै पढ्दै हिलाम्मे भएर रक्ताम्मे भएर पनि इन्टरभ्यू लिएको मैले देखेँ होइन, सुनेँ मैले, भनेको न घिन लागेको छ न चाहिँ गाह्रै भएको छ। भनिसकेपछि म सबैलाई समानै मान्छु र उहाँलाई पनि मैले के मान्छु भने मान्नु भएको भए, सुन्नु भएको भए केही सचेत हुने थियो अगाडि नै केही।
यो आज यो अवस्था आउने थिएन।
हजुर, र ती भाइ जो हुन्छन्, मैले चाहिँ यो आएको थियो मनमा, मलाई सँगै काम गर्ने मान्छेबाट के उहाँलाई अप्ठ्यारै पो आउँछ कि हुन्छ कि भन्ने मेरो मनको कुरा है यो भित्र अलौकिकबाट। मैले भन्नु थिएँ, मैले फोन पनि गरेँ पहिला पहिला त, अलि विचार गर्नु होला हजुर, जोगिनु होला। मैले उहाँलाई फोनमा उहाँकै कानमा दिपक बोहरा दाइले पनि पक्कै सुन्नुभएको छ त्यो कुरा, उहाँले फोन उहाँलाई दिनुभएको थियो। अब अलि अगाडि नै हो त्यो चाहिँ, लगभग 74को अन्तिम अन्तिम यसैतिरै हुनुपर्छ। र अब त्यहाँदेखि त म पनि व्यस्तै छु, उहाँहरू त झनै व्यस्त भइहाल्नुभयो।
हजुर, भनेपछि यो घटना अहिले उत्कर्षमा छ, यो घटनालाई लिएर फेरि अझ धेरै ठुलो दुर्घटना पो हुने हो कि के छ, यो चाहिँ अलिकति बताइदिनु।
होइन, दुर्घटना त हुने नै देख्छु। दुर्घटना भनेको मान्छेहरूको माहौलहरू बढेरै जान्छ। यसबारेमा आन्दोलनकारीहरू रक्ताम्य भएर पनि कर्म गर्न छोड्दैनन् त्यहाँनिर। र अर्को कुरा, जो पनि मान्छेको मन मस्तिष्कमा पसेको मान्छेलाई पछ्याउनु गलत कुरा पनि होइन र उहाँलाई गरेका छन्, हामी पनि गरेकै छौँ, हामी गरेकै छौँ।
भनेपछि यो जो हजुर
तर तपाईँ म हामीभन्दा माथि को छ? कानुन होइन, होइन त?
कानुन
त्यहाँभन्दा माथि त भगवानै हो, होइन त? त्यसले गर्दा अहिले मैले यो भनेर तपाईँले ऊ भनेर केही हुँदैन, कानुनले गर्ने काम हो होइन।
हजुर,
मैले गल्ती गरेको छु भने मलाई स्पष्टीकरण सोधिनु त्यो ठुलो वृहत कुरा होइन।
तर नेपालको कन्टेक्समा हेर्ने भन्दाखेरि कानुनभन्दा माथि त नेता जसले कानुन बनाउँछ उनीहरू देखिएको छ नि, उनले त कानुनलाई जतै मोड्ने जतै लागू गर्ने त्यो पनि देखिएको छ नि।
यसो छ, नेताभन्दा माथि पनि त हामी हुन सकिनौँ नि, कुरा त्यसो हो नि त। उहाँहरूले त्यो पार्टीमा उहाँहरू कति वर्षौँ वर्ष भिडेर नेता बन्नुभएको छ, हामी त त्यो सक्दैनौँ। आज यति कुरा बोल्छु, म प्रवचन भन्छु, म भविष्यवाणी गर्छु भनेर म अहिले नेता बन्छु त? हेर्दा मेरो बोली सुन्दा नेता बन्ने छ भन्नुहुन्छ धेरैले, तपाईँले पनि भनिदिइहाल्नुभयो। कहाँबाट नेता बन्नु, के काम छ र नेता, हो कि होइन? वर्षौँ 40-50 वर्ष 60 वर्ष राजनीति गरेले पो बन्नु हो छ त। अब के गर्नु त यो कानुन? त्यसैले त राजा चाहिएको भन्दैछु त। राजा हुँदा त एउटा शासन हुन्छ, कसैले बोल्न पाउँदैन, कसैले घुमाउन पाउँदैन, ठोक्न पाउँदैन, न त कुट्न पाउँछ, न मान्छे मर्दछन्। अब कोही यता कथा घटना घटै होला नि पहिला, अहिले त वृहत छ नि त। अहिलेको संविधान आइसकेपछि हेर्नुहोस् त कति घटना छन्, सङ्घीयता भन्छन्, खै के के हो म जान्दिनँ राजनीति होइन। यो हेर्नुहोस् 8वटा कि कतिवटा राजधानी जम्मा, खै भएर पो के हो, जहाँ जहाँ राजधानी छन् नजिकै नजिकै घटना घटिदिन्छन्, मान्छे झुन्डिन्छन्, हत्या हुन्छ, पोखरीमा मान्छे सुसाइड गरो मरो भन्छन्, मारे भन्छन्, जङ्गलमा रक्ताम्मै पारेर मान्छे मार्दछन् र घरबाट लडेको यो त घटना यही हो भनेर सिध्याउँछन्।
अलिकति हामी अलिकति घुमाउरो रूपमा पनि जाउँ न त, अब यो घटना कसरी घट्यो, यो षड्यन्त्र कसरी रचियो, यो बारेमा पनि अलिकति बताइदिनु।
यसो छ नि, अहिले तपाईँलाई सिध्याउनु पर्यो भने वर्षौँदेखि चलखेल हुन्छ होइन, हो कि होइन?
भनेपछि वर्षौँ अघिदेखि चलखेल भएको थियो घटनाको लागि।
वर्षौँ अघिदेखि नै यो मान्छेले केही न केही यो रिसिबी अलिकति योबाट यस्तै हो भन्ने सोच विचार थियो होला पक्का पनि अलिअलि मेरो मनमा।
हजुर, भनेपछि ठुलै माछाहरूको हात छ यहाँनिर।
होइन होइन, ठुलो माछाको छैन, चुप्प लाग्नु न, काम गर्ने। अब तपाईँ र म पार्टनर भयौँ, तपाईँलाई मैले एक शब्द बोलेँ, के बोलेँ, राम्रै बोलेको थिएँ, काम गर न, त्यो इन्टरभ्यू के गरेको गलत पो गर्यो त भन्यो भने मान्छे रिसाउँछ भने त उसको मनस्थिति होइन नि। आज रबि लामिछाने र उहाँ चाहिँ सँगै काम गर्ने पार्टनर पनि हुनुहुन्थ्यो, केही कुराले उसलाई मन दुखेर सायदै गएको होला कि के हो त्यो त थाहा छैन हामीलाई होइन। अब गइसकेपछि पनि रबि दाईको फोटो राखेर मेरो गुरु, मेरो भगवान्, मेरो हजुरै हुनुहुन्छ भनेर पनि त पोस्ट गरेको छ। बाहिर देखावटी चाहिँ रबि दाई भित्री चाहिँ रबि दाईलाई खेदो खाइ, बुझ्नुभयो नि कुरा, त्यो रहेछ। अब अर्को कुरा चाहिँ उनले बोलेको भिडियो कसैको करकापले हो जस्तो चाहिँ अलिकति लाग्दैन मलाई, बुझ्नुभयो नि। तपाईँलाई अहिले मैले भने म अम्लो ठड्याइ ठड्याइ कराई कराई कुटी कुटी म बोल्छु होला नि त, हो कि होइन भन्नु न, उदाहरण बुझ्नुभयो नि, कुरा बुझ्नुभयो होला तपाईँले।
हजुर
त्यसले गर्दाखेरि त्यस्तै यो चाहिँ उसले बोलेको भिडियो चाहिँ त्यहीले सत्यतै त्यही बोलेकै हो, त्यसले नै बोलेको हो त्यो, होइन?
हजुर।
त्यही केटाले
भनेपछि उनलाई जबरजस्त तरिकाले बाध्यात्मक स्थितिमा बोल्न लाइयो या चाहिँ उनले आफै बोलेको हो?
त्यसले आफै बोलेको हो। अब अर्को कुरा छ यसबारेमा, त्यसले आफै बोलेकै हो भन्छ है, मेरो म त अलिकति गङ्गा लामाले पठाएर त्यो भिडियो हेरे हो मैले।
आफै बोलेको हो। हजुर हजुर
र अर्को कुरा छ, यता मान्छे उता मान्छे, त्यो भिडियो त्यही दिनको होइन नि त, झुन्डिँदा अर्कै लुगा छ, भिडियोमा अर्कै छ।
हजुर
उसले मर्नुभन्दा अगाडि धेरै दिन अगाडि उसले सोच्दै थियो, बुझ्नुभयो नि, सोच विचारमा थियो। त्यो चाहिँ परिवारले पनि मेरो भाइ कहाँ जाँदैछन्, मेरो साथी कहाँ जाँदैछन् बुझ्नुपर्ने हुन्थ्यो। अब रबि लामिछाने दाईबाट त निस्केरै गएका हुन् ती त, होइन त? उहाँले त सोध्ने खोज्ने कुरो पनि भएन, कहिलेकाहीँ फोन होला हेलो हाई। अब उनी चाहिँ के एउटा फन्दामा परेछन् अर्को भने एउटा पर स्त्रीसँग उनले सम्पर्क राखेछन्। म भन्ने गर्छु नि, जहिले पनि मेरो इन्टरभ्यू हेर्नुभएको छ तपाईँले, यो समाज पर स्त्रीसँग पर पुरुषसँग सम्पर्क राखेरै समाज बिग्रिएको छ। घरमा श्रीमती छन्, घरमा श्रीमान छन्, देख्दैनन्, हेर्दैनन्, घरकी बुढीलाई रुवाउँछन्, घरका बुढालाई रुवाउँछन् र मनपरी तन्त्र काम गरेर हिँड्छन्। यो भनेको छाडातन्त्र हो। मैले 2071 सालमा विभिन्न मिडियामा भन्थेँ यो छाडातन्त्र हो, यो त गणतन्त्र भनिन्छ हामी, जसले जे नि गर्न पाए, थुक्न नि पाए, कुट्न नि पाए, मार्न नि पाए, धम्क्याउन नि पाए। हेर्नुहोस् न, त्यसले गर्दाखेरि यो छाडातन्त्रमा चाहिँ छाडा कामहरूबाट मान्छे मरेका छन् धेरै। यस्तै केस यो पर्यो। रबि लामिछानेले नै तनावै दिएर भएको भए त पहिले मरिसक्थ्यो नि त, होइन त?
हजुर हजुर।
एउटा कुरो चाहिँ है त्यो कुरा छ।
भनेपछि अब अर्को कुरा।
अब र केटीको कारणबाट त्यो केटी कस्ती हो अलि बुझ्नु नै पर्थ्यो होला केटीले पनि, केटी फसेको पनि होइन, बरु ती केटाले के भनेछन् त्यहाँ भने रबि लामिछाने र ककलले खै के कणेलले, त्यो भाइ कणेल उहाँ अहिले जहाँ हुनुहुन्छ रबि दाईसँगै, उहाँले चाहिँ जबरजस्ती ऊ लाएर चाहिँ केटीलाई लभ गराइयो।
हजुर हजुर
लभ गराउन जबरजस्ती हुन्छ र?
हजुर हजुर।
जबरजस्ती हुन्छ? हुन्छ कि हुँदैन भन्नु त?
हुँदैन हुँदैन।
लभ गर्न कसैलाई बिगार्न त्यहाँ जा सुत बस भन्ने हराएको हुन्छ रबि लामिछानेले?
हजुर।
आफै बुझ्नु त, त्यहाँ जा त भन्दैन त रबि लामिछाने। रबि लामिछाने त एउटा अटोट लिएरै अगाडि बढेका मान्छे हुन् नि त। आफूले जति गलत हेर्नुहोस्, भोलिको जिन्दगी पनि सोच्छन् नि त रबि लामिछानेले, आजको त सोचेका थिएनन् पक्कै पनि।
भनेपछि
त्यसमा अलिकति त्यो कुरा छ, उनले झुटो बोले है, कसले भन्दा ती केटाले, बुझ्नुभयो नि, ती शालिग्रामले उसले लभ गर्न लाएर लभ गरेको अरे।
शालिग्रामले।
त्यस्तो वाहियात कुरा, लभ गर्न लाएर लभ गर्छन्।
हजुर
आफू मायाजालमा पर्ने, एक बिहानै बेलुका राति नभन्ने, कलेज पुऱ्याइदिने, कहाँ ल्याइदिने, कोठामा बस्ने। रबि लामिछाने त गोठालो त होइन।
हजुर
त्यस विषयमा हेर्दाखेरि एक दुईवटा कुरा मन परेनन्।
हजुर
र अर्को कुरा मान्छेको हल्ला भन्ने पनि आएको छ होइन, त्यसमा चाहिँ बाहिरी म अहिले यहाँ दिँदैछु, हल्ला त आइराखेको छ, कोठैभित्र पनि त बाहिरको आवाज त आउँछ, हो कि होइन?
हजुर।
मेन ठाउँमा बस पार्कको एरियामा गेस्ट हाउस हो कि होटल के हो होइन, आवाज त बाहिरको पनि हो, गाडीको पनि आवाज आइराखेको छ, भित्रै गाडी लिएर त कोही आएन होला कोठाभित्र, त्यो हो कुरो। र मर्ने मर्ने र सन् र पख्नु न कुरा, त्यो भिडियो मर्नु दिनको होइन, अगाडिकै हो।
भनेपछि त्यो शरीरमा उहाँको त्यो मृतकको शरीरमा निलडामहरू चाहिँ कसरी आयो?
कहिलेकाहीँ नि मलाई तपाईँसँग रिस उठ्यो भने तपाईँको नाममा म एउटा भिडियो खिच्छु, वो सेल्फी, अनि राख्छु, कसैलाई पठाइदिन्छु।
हजुर
भोलि मलाई त मर्नु मन लागिराखेको छ होइन, उसले पठाइदिएर त्यताबाट पनि त्यो गएको हुनसक्छ, अर्को कुरो होइन।
हजुर हजुर
ल है म त जाँदैछु, मलाई बाँच्न मन पनि छैन, तनाव छ केटीको। अब मेन त केटीकै कारण पनि भयो यो मान्छेलाई। रबि लामिछानेकै भए किन बोलेनन् त अगाडि?
हजुर
ती भाइ बोल्न सक्थ्यो नि त, सच्चा पत्रकार भए, हो कि होइन?
हजुर।
मान्छे फसाउने अब हरेक हुन्छ कि यो झालजेल धेरै छ, बुझ्नुभयो नि। तर यहाँ नेता लागेको, अरू अरू पत्रकार लागेको भन्ने मैले देख्दिनँ क्या, यिनले आफ्नो बुद्धि बिगारेकै हो।
भनेपछि समग्रमा यो घटनालाई हेर्दाखेरि, प्रकृति हेर्दाखेरि आत्महत्या हो कि सुनियोजित रूपमा षड्यन्त्रपूर्वक हत्या गरिएको हो शालिग्रामको?
यसो छ नि त पत्रकारजी, गोल्डन टिभीका पत्रकारजी, के छ भन्नुहुन्छ भने मर्ने गरेर डिप्रेसन भएपछि मान्छे मर्नु बाध्य हुन्छ होइन?
हजुर
समाजमा अपचिलो काम गरिया छ, बाँच्छ त?
हजुर
कसैको ऋण छ, ऋणले पनि मर्दैन के मान्छे? अर्काको पर स्त्री, अर्का केटी छोरीसँग बिग्रिएको छ घरमा, बुढीले थाहा पाइनु होला, केही न केही त भयो होला नि त।
हजुर
त्यसमा रबि लामिछाने गोठालो, सबिता माता तपाईँ गोठालो हो त? बुझ्नु न कुरा होला। उनी पीडित छन्, रोए, रुँदा हाम्रा पनि आँसु आए, उहाँका परिवार पीडित, नर्मल परिवार लाग्यो मलाई, मैले बोली सुने यताउति हेरेँ नि, अब वाउ भन्ने टाइपको पनि होइन। अब उहाँले के भन्नुभयो, 18,000को कि 19,000को जागिर छोडेर त्यहाँ गएँ। त्यो त तपाईँको यो गोल्डेन टिभीमा मलाई काम गर्न मन लाग्यो, माता आउनुहोस् न भन्नुभयो, मैले यो काम छोडेर गोल्डेन टिभी मलाई यतै रमाइलो लाग्यो भने यो माइक्रोफोन समातेर इन्टरभ्यू लिन पनि त आउन सक्छु नि, 2000मै भए पनि, हो कि होइन?
हो हो, पक्कै पनि, पक्कै।
भनेको त्यो कुरालाई नर्मलै लियौँ। त्यसमा पनि रबि लामिछानेसँग जान पाउँदा हो कि होइन भन्नु न, आफै बुझ्नु त्यो कुरा।
हजुर,
अब तिनमा त्यसो भने अर्को कुरा पनि बोले फेरि, करोडको सम्पत्ति छ दाजुभाइलाई नदिनु, तिमीलाई मात्रै है भने त्यो कुरा त्यो तिनको हो।
हो हो,
अब यसो पनि हो क्या, मर्ने बेलामा माइन्डले पनि काम गर्दैन क्या घरिघरि चाहिँ, बुझ्नुभयो नि, दिमागले काम गरेन, उसलाई गलत उसले गरिसकेको छ समाजमा, त्यही कुराले उसलाई दिमाग सधैँ चाहिँ भारी भएर भएर डिप्रेसनको दबाई खाएका हुन्। अब डिप्रेसनको दबाई खाँदै खाँदै कार्यक्रम चलाउँथे भने अलिकति चाहिँ रबि लामिछाने दाईले पनि यो दबाई खाँदैछ मान्छे यस्तै छ भनेर यसो सोच्नु पनि पर्ने थियो, देख्नु नै भएको भए पनि होइन, उहाँहरूले देख्न पाउनुभयो भएन।
हजुर हजुर
अब उनका कुरा कतिपय हेरिराख्दाखेरि सकारात्मक लागेन मलाई ती भाइको, तर तिनले बोलेका कुरा चाहिँ तिनले नै सत्यता छ।
हजुर। भनेपछि
तपाईँले लाएर बोल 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 रबि लामिछानेलाई फसाम भनेर होइन, त्यो मान्छेको गलत हो, त्यही मर्नेकै गलत हो त्यो चाहिँ।
हजुर हजुर, भनेपछि तपाईँ अब मेन पोइन्टमा आएँ कि म?
मलाई त्यस्तै लाग्छ है, मलाई त्यस्तै लाग्छ है।
हजुर हजुर, मेन पोइन्टमा आएँ म।
हुन त म फेरि अर्को कुरा, फेरि मैले देख्दा यसो बाढी पो त यो त, म कुनै कानुनविद त होइन, म कुनै पुलिस प्रशासनको मान्छे पनि होइन, झन् चेक हुँदैछ है फेरि, मभन्दा जान्ने त त्यहाँ उहाँ हुनुहुन्छ नि त, टेक्निकल कुरो त मैले जान्दिनँ।
हजुर हजुर, हो हो, हजुर हजुर
अब पैसाकै बिटोबाट हरेक मान्छेले काम कर्म गरे हुन्छन्, कतिपय त म बलात्कारका घटनाहरू, हरेक मरेका घटनाहरू त खै कहाँ पो के पो सल्टिया छन् र।
हजुर हजुर
अब त्यसमा एउटा मान्छे ल रबि लामिछाने चाहिँ दोषी नै हो भने पनि आज यत्रो सोध्न पाउनुहुन्छ, केही फरक परेको छैन यसमा।
हजुर हजुर।
सरकारले, सरकारी निकायबाट, कानुनविदबाट, अदालतबाट सोध्न पाउने अधिकार त छ, पाइन्छ त्यो त। उहाँ फेरि देशकै ठुलो पत्रकार हुनुभयो, पाइन्छ सोध्न के।
भनेपछि हजुर हजुर हजुर
तपाईँले पनि गलत काम गर्नुभयो भने तपाईँ 10 दिन 20 दिन 22 दिन बस्न पनि हिजो अस्ति एउटा पत्रकार बसेन नि, बिचरा मुद्दा चलेन।
हो, जो कोही पनि बस्नुपर्छ।
अनि त जो अब सचेत रहनु होला, बरु सँगैका स्टाफले बिगार्लान् होइन, तपाईँहरूको जिन्दगी बर्बाद पार्लान्।
हजुर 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 हजुर। अब
युट्युब चल्छ मेरो महिनाको 3 लाख आउँछ भनी हिँड्नु होला, अनि बिगार्लान् फेरि झन् भद्रगोल होला।
हो हो हो, पक्कै पनि। अब मेन पोइन्टमा आइपुगेँ कि म, तपाईँले भनिसक्नु भएको छ आत्मा हो त्यो, यो चाहिँ कसैले मारिएको होइन भनेर।
आत्महत्या नै हुनुपर्छ भन्छ।
हजुर, तपाईँलाई लागेको यो, तपाईँको बाणीले त्यो भन्यो होइन?
र अर्को कुरा तपाईँ, म बाठो छु, अघिको क्वेसनको एन्सर दिएकै छुइनँ।
हजुर
त्यो निलडाम भन्नुभयो नि तपाईँले, त्यो निलडाम त अगाडि अब कोसँग न्यु खोज्यो के गर्यो, कुटाकुट भयो होला, कुटे करायो होइन र?
हजुर
पत्रकारले के यहाँ झगडा परेको थिएन र?
हजुर, हो हो
थियो त होइन। तपाईँले गलत गर्नुभयो भने आफैले पनि कुटाइ खानुपर्ने हुन्छ, हो कि होइन?
हो हो, पक्कै पनि पक्कै पनि पक्कै पनि।
हामीले कुटाइ खानुपर्ने हुन्छ। त्यो नर्मल सोचौँ के त्यसमा।
हजुर
त्यहीँ कुटेर लास पार्छ एउटा घरमा, एउटा मान्छे कुट्दा अय्या अय्या भन्ने आवाज आउँदैन, त्यहाँका घरबेटी चाहिँ के टुवा परेर हेर्छन्?
हजुर
एउटै मेरो घरमा मान्छे मरोस् भन्ने चाहन्छन् तिनीहरूले?
हजुर
त्यो त चाहँदैनन्। यो चाहिँ उसको आफ्नै खेल हो, यो आफ्नै तत्त्व हो।
हजुर हजुर।
म चिन्दिनँ तर ती भाइ होइन, मरेर गए स्वर्गमा बास होस्।
र अब एउटा कुरा बताइदिनुहोस् कि तपाईँले यो षड्यन्त्र रबि लामिछानेलाई फसाउने षड्यन्त्र चाहिँ कताबाट रचियो, किन रचियो?
कताबाट त रचे भन्नै पर्दैन नि, नेपालका नेतालाई किन लाउनु पर्यो? उहाँहरू अहिले माथि हुनुहुन्छ होइन, तपाईँहरू साना झारेझुरे बिचरा आफ्नै काममा व्यस्त हुनुहुन्छ। तिनै मान्छेको मनस्थिति बिग्रियो, तिनले बोले, तिनकै कुरो सकिगयो त होइन र?
हजुर हजुर
अब कसैले सिकाएको चाहिँ होइन भन्छ क्या मेरो आत्माले, बुझ्नुभयो नि कुरो।
हजुर हजुर
उनले भिडियो खिचे कति दिन अगाडि, अनि अब कसलाई पठायो होलान्, अब कति मिनटको भिडियो यति एडिटिङ भन्यो, अब त्यो त हामी जान्दैनौँ हजुर, त्यो त टेक्निकल कुरा हजुर।
हजुर हजुर। भनेपछि त्यो भिडियो बाहिरिनु अनि त्यो गोप्य रूपमा उनको चाहिँ प्रेमिका भनेको उनसँग।
उनले आफै चाहिँ रिस पोखेकै हुन् जस्तो लाग्छ मलाई के, बुझ्नुभयो नि।
हजुर हजुर
अब के हो, हो कि होइन त पुलिस प्रशासनले पो ठहर गर्ने हो त होइन। रबि लामिछाने दाइ चोखो हो, निको हो, राम्रो हो हामी भन्छौँ नि। हामीले अर्कोले देख्ने मान्छे त अर्को छ नि त, ऐना फरर होइन र?
हजुर
होइन, यहाँ अहिले तपाईँ र म बोलेको छौँ, फोन ऊ पर राखेका छौँ, रेकर्ड हुँदो रहेछ आइफोनहरूमा, स्मार्टफोनहरूमा रेकर्ड गर्नु पर्दैन, त्यस्तो टेक्नोलोजी आइसक्यो।
हजुर हजुर
भनिसकेपछि अहिले तपाईँ र म बोले पो मेरो युट्युबमा आउँछ, हेर्नुहुन्छ, वाउ सबिता माता ए खालि ती आउँदै रहेछ नि, लगन उता युट्युब भन्ने पनि चलन मैले सुनेको छु धेरैको।
हजुर
भनिसकेपछि खाडी मुलुकमा रहेका भक्तजनहरूले धेरैजसो मबाट बिचरा सेवा नपाएर रिसाउनु पनि भएको होला है। फेरि अलिकति चाहिँ म बेता व्यस्त हुन्छु, पत्रकारजी देखिहाल्नुभयो, तपाईँलाई यति रातारात इन्टरभ्यू दिनुपर्ने अवस्था भएको छ यहाँ व्यस्त भएर।
हजुर
भनिसकेपछि त्यो एउटै कुरालाई नि हामीले फलो गर्ने, त्यही कुरालाई कराउने, चिच्याउने, ए हो कि होइन भन्ने भन्दा पनि हाम्रो कानुन दह्रो छ है, कानुन चाहिँ दह्रो छ। फेरि अब पत्ता लगाउने नलगाउने
हजुर। तर लागु भएको छैन, कानुन दह्रो छ तर लागु नभएको।
कानुन त दह्रो छ। तपाईँले मलाई थर्काउनु भयो भने त्यहाँ मुद्दा लाग्छ, कानुन दह्रो कम छ त, त्यो त पैसाको बिटोले काम गर्छ नि त हजुर।
हो हो
फेरि यो हो नि त पैसा, फेरि होइन र?
हजुर।
पैसाकैले कामको बिगार्ने हो सबै।
भनेपछि अब बताइदिनुहोस्, हामी लगभग यो विषयवस्तुलाई यहीँ पनि छोड्दैछौँ। रबि लामिछानेको अझै पनि दिनहरू अझै पनि खराब छन् है, अझै पनि मुद्दा मामिला झेल्नुपर्ने अवस्था छ, यो तपाईँले भन्दै हुनुहुन्छ।
होइन, अब फेरि किन अम्लो ठड्याइ नहाल्नु न, त्यति साह्रो डर लाग्छ क्या मलाई।
हजुर हजुर ए हजुर
अब अर्को कुरा के भने त्यो चैतको के अरे, चैत होइन, मैले चैतमा म्यासेज गरेँ, त्यो 2074 सालको अन्तिमदेखि यो 76 होइन 77को कार्तिक मङ्सिरसम्म उहाँलाई विचार गर्नुपर्ने मेरो सङ्केत आएको छ।
हजुर हजुर हजुर
मैले यो स्वयं निकितालाई पनि सुनाइसकेँ नानु।
हजुर, यो मेसेज पनि आजको दिनमा आजको बसाइमा हामी दर्शक श्रोतालाई देखाउनेछौँ। र अहिले हजुर
तर फेरि म चाहिँ काम भइसकेपछि बिग्रिसकेपछि बोल्ने माता होइन है। मैले अगाडिदेखि नै सचेत जानकारी सूचना त दिएको हो नि त।
हजुर हो
म कुनै टिभी होइन भ्यात्त देखाइदिने यो क्यामेरा यो ऊ समातेर हो कि होइन।
हजुर हो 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 हो
म त सञ्चालक होइन कुनै पनि कार्यक्रम। अब म लाइभ लिन पनि भ्याउँदिनँ, एक त लाइभ लिँदा पनि त्यही अनुसार व्यस्तै हुन्छु, भक्तजनसँग मेरो कुनै टाइम हुँदैन।
हजुर हजुर
उहाँका गन्थन मन्थन सुन्नु पर्यो।
हजुर
हरेकको रबि लामिछानेको यो केस एउटा यो नर्मल भयो, यस्ता केस त म घरै दिनै पछि चाहिँ 100 वटाभन्दा बढीकै केस मैले हेर्नुपर्छ।
हजुर हजुर
म वकिल त होइन, घरमा त्यस्तै घटना, कोही बाउले छोरीलाई बलात्कार, दाइले बहिनीलाई, अङ्कलले छोरीलाई, यस्ता घटना त मैले दिनै पछि हेरेको छु।
हजुर हजुर
सुसाइड गर्यो, मर्यो, हेर्नु न डिप्रेसनले भएर मर्यो, बाउले कुटेर मर्यो, यस्ता केसहरू छन्। तर मलाई नर्मलै लाग्छ।
हजुर
अब यो कुरा रबि लामिछानेलाई हुँदाखेरि त्यो मरेको मान्छेले सत्यताका साथ भनौँ कि भन्ने एउटा कानुनी कुरा पनि रहेछ कि।
हजुर हो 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 तर कानुन हो हो हो
मैले कानुन त पढाए होइन, कानुनमा चाहिँ मर्नुभन्दा अगाडि बोल्ने कुरालाई सत्यता ठान्दो रहेछ। त्यो कुराले पो रबि लामिछानेलाई यसो सोचबुझ भएको, तर उहाँलाई आरोप अवरोध पनि आयो, आउने नै रहेछ त हातैमा लेखेको कुरा होइन।
हजुर हजुर हजुर
केही सचेत भइएको भए त हुने थियो।
हजुर
म पूर्व जानुपर्ने पश्चिम गएँ भने त मेरो काम बिग्रिन्छ, मेरो घर त पूर्व हो विराटनगर इटहरी होइन त, म चाहिँ यता धनगढी गएर भयो त भएन नि त।
हो हो हजुर हो भएन भएन
त्यसो भनिसकेपछि मैले के भन्छु भने म कुनै कानुनविद होइन, पुलिस प्रशासनको मान्छे होइन। हाम्रो नेपालका पुलिस तपाईँलाई थाहा छ, अनेक थरी थापाका हुन्छन्। नेपालका प्रहरी जस्तो काहीँ देखाए भयो नि मलाई भेट्न आउनुहोस् न तपाईँ, यति धेरै राम्रो काम गर्छन् उनीहरूलाई होइन, नाम कमाएकै छन् नि, हरेक देश विदेश गएका छन्।
हजुर भनेपछि विश्वमा नै नाम कमाएका छन् विश्वमा
नेपालकै प्रहरीहरू छन्, छैनन्, नेपालकै आर्मीहरू छन्, नेपालकै सशस्त्रहरू छन्, संसार छरिएर बसेका छन्, विश्वमा छन्, शान्ति फैलाउनका लागि गएका छन् भने उनीहरूलाई हामीले हडप्ने, उनीहरूलाई हामीले कुट्ने, कराउने, थुक्ने, गाली गर्ने हाम्रो काम चाहिँ बन्द गर्नुपर्छ।
हो, नेपालमा मात्र नभएर विश्वमा शान्ति फैलाउनको लागि अगाडि बढेका छन्। हजुर हजुर भनेपछि हुन्छ।
म चाहिँ पुलिसलाई मायै गर्छु, किनभने उहाँहरूले गरेको देश जनताको लागि बिचरा आफ्नो परिवार आफ्नो घर छोडेर ज्यानको बाजी छोडेर आन्दोलनमा चुप्प लागेर मनन गरेर हेर्नु भएको छ।
हजुर
हरेक आन्दोलन होस् न, कतिले ज्यान गुमाउनु भयो, बिचरा हेर्नुहोस् त शहीद बन्नुभयो भने अब हामी जनताहरू चाहिँ अलिकति नि धैर्यताको साथ बस्नुपर्दछ।
हजुर हजुर अलिक सचेत हुनु पर्यो।
दिन बाँकी होइन, सचेत पनि हुनु पर्यो। यही केसको लागि किन बाजा बजाउने होइन?
हजुर हजुर
मलाई पनि माता आउनु न आन्दोलनमा भन्ने धेरै फोन आयो।
हजुर अब अन्त्यमा हजुर
अब म चाहिँ भ्याउँदिनँ है हजुर, म सम्झिने मात्रै मेरो यताबाट।
हजुर
मैले आन्दोलन गरेर त्यहाँ झन्डा बोकेर केही हुँदैन, कानुनले गर्ने हो भनिदिएँ मैले एकजनालाई।
हजुर
त्यो त हो माताजी भन्नुभयो एकजनाले।
अब रबि लामिछाने कहिलेसम्ममा छुट्छन् त?
हजुर
जनमानसमा सम्मानको साथ रिहाईको लागि हामी माग गरिरहेका छौँ।
यसो छ, अब यसो छ, माग गरेर मैले माग गरेर यता आऊ त भनेर हुँदैन, यो माथिकै गर्ने कुरा हो।
हजुर
चुप्प लागेर बसौँ, अप्ठ्यारा देखिए नि त, यत्रो वर्षौँ समय नै लाग्ने, मैले त भविष्यवाणी भने।
हजुर
अब यहीले छुट्ने यसले छुट्ने भन्दा अप्ठ्यारै पो अलिकति दशा नै छ कि छ भनेको 77को असोज कार्तिकसम्म समस्या हो।
अझै दोषा छ भनेपछि अहिले नै छुट्नेवाला छैन। हजुर
अब त्यो भने किन बिना काममा धेरै कुराहरूबाट अप्ठ्यारो आउन सक्छ उहाँलाई जस्तो लाग्ने मेरो एउटा बाणी हो।
हजुर हजुर यो सुरुवात मात्रै हो भनेपछि।
यो चाहिँ सुरुवात त अगाडिदेखि नै भएको थियो, 74 साल अगाडिदेखि नै सानातिना कुराहरू, जस्तै अब तपाईँलाई म किन कुरो उ गर्नु होइन, भूत घर भनेर भयो नि, त्यो पनि फसाउनकै लागि थियो षड्यन्त्र, त्यो उहाँले थाहा पाउनु भएन।
हजुर हो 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 त्यसपछि
मैले गएर भूत घर होइन भने, मैले नै थिएँ पहिला, म यहीँ जीवितै छु, अझै युट्युबमा होला खोज्नु होला, यहाँ भूत छैन केही पनि, के को टेन्सन गर्नुभएको भने मलाई ढुङ्गा मुढा रबि लामिछाने जान्ने कि तँ जान्ने भनेर मलाई मार्न खोजे, यो होइन है, यहाँ मैले भूत देखिनँ भने मैले भूत हुन्छ काहीँ, त्यो कुरा भयो।
हजुर हजुर हो हजुर हजुर हो
त्यस पछाडि
उहाँलाई चाहिँ नि त्यो अमेरिकाको पिआरवाला नागरिकतावाला चाहिँ हजुर
हो त्यो वाला तनावै भयो, अन्य पत्रकारिता पनि तनावै बढ्ने नै जस्तो देख्छु म यसमा पनि।
हो हजुर
उहाँले गलतै गरेको भन्ने मान्छेहरू देखिन्छन् नि त यहाँ, अब देखेको कुरा त भनिदिनु पर्यो नि त मैले पनि होइन।
हजुर हामी आजको बसाइमा
अनि अर्को कुरा पारिवारिकमा पनि अब उहाँसँग उहाँको त राम्रो हुन्छ, अलिकति केही समस्या नि आउन सक्छ कि फेरि, त्यो पनि छ एउटा, जे पनि हुनसक्छ नि त होइन।
हजुर हजुर
अब यो टेन्सन भने त हामीलाई पनि त कति कुराहरू सहँदै आएका छौँ।
हजुर
अब अर्को कुरा जनमत जति बढेर जाने जनमतहरू छन् नि, तिनको अलिकति केही मनमा नकारात्मक ऊर्जा पो उत्पत्ति हुने हो कि भन्ने पनि यो यसभित्र क्या यो समय भनेपछि जसरी मेरो 70 साल 72 सालभन्दा अगाडि यत्तिकै म व्यस्त एकदमै धेरै क्युमा व्यस्त हुन्थेँ, अहिले जसरी छैन।
हजुर हजुर
अहिले धेरै माताहरू छन् नि त, यताउता माता यता पनि माता, घरै पछि माता छन्, बिस्तारै आउनुहुन्छ मेरा भक्तजनहरू।
हो हो हजुर।
म कन्ट्रोल गरेर हेर्छु।
भनेपछि आजको बसाइमा तपाईँले केही महिना अगाडि नै रबि लामिछानेलाई खतरा छ है भनेर पठाउनु भएको म्यासेज चाहिँ हामी हजुर दर्शक श्रोतालाई हामी देखाउन सक्छौँ कि सक्दैनौँ?
6 महिना अगाडि सकिन्छ,
सक्छौँ, यो पनि देखाउनेछौँ र यो विषयवस्तुलाई यहीँ राख्नेछौँ।
मजाले सकिन्छ।
हजुर हजुर हजुर
मसँग साथी नै हुनुहुन्छ, मेरो निकिता मेरो छोरी पर्छ, कजन हो होइन, अब उहाँ ज्वाइँ नै हुनुहुन्छ, उहाँको लागि म सधैँ पनि भलाइ नै सोच्ने मान्छे हो नि त।
हजुर हजुर हजुर
अब बाहिर बाहिर ब्याक बेन्चेन धेरै मान्छेले कुरा काटेका हुन्छन्, गरिराखेका हुन्छन्, म त्यहाँ गएँ मेरो काम यस्तो भयो, झर्क्यो फर्क्यो, यस्ता धेरै केसहरू आउँछन् होइन।
हजुर
अब विभिन्न पुलिस प्रशासनकै मान्छेहरूबाट पनि समस्या पर्यो भन्ने मान्छेहरू पनि मैले देखेको छु। अब त्यही हो, अब तपाईँहरू अब के छ भन्दाखेरि कानुनभन्दा अलिकति अन्य काम गरिराख्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने पत्रकारिता पनि नि कानुनभन्दा माथि हुँदैन, कानुनलाई हेरेर पनि बोल्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
कहिलेकाहीँ वकिलले गर्ने काम पत्रकारले पनि गर्नु हुँदैन, यस्ता कुराहरूबाट हामी फसिन्छ भन्ने लाग्छ मलाई।
हो हजुर। पक्कै पनि हामी चाहिँ के भनिरहेका छौँ भन्दा चाँडोभन्दा चाँडो चाहिँ सत्य तथ्य बाहिर आओस् र हजुर हजुर
आउँछ एकैछिन, चाँडोभन्दा चाँडो आओस् हामीले भन्नै पर्दैन।
हजुर
5 दिन त उहाँहरूले दिनुभएको छ टाइम, भोलि त्यो लम्बिएर 10 दिन 22 दिन पनि हुनसक्छ होइन, त्यो पनि देखिन्छ, त्यो त त्यो कुरा हो।
हजुर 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 हजुर
तर के छ भन्दाखेरि आओस् भनेर अहिले आउने होइन के, यो समय मिति नै तोकिसकेको छ नि त।
हजुर
कानुनभन्दा हामी माथि त कसरी हुन्छौँ हौ हजुर, आँट त डह्रो बनाएर बसौँ न।
हजुर हो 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 पक्कै पनि। तर जो चाहिँ विभिन्न खालको यो आरोप प्रत्यारोपको कारण यो जुलुस अनि बचाउने अनि गिराउने खेलको आधारमा यो घटनालाई अनुसन्धान गर्नलाई चाहिँ कसैले पनि अवरोध सिर्जना नगरौँ।
निराशा हुनु हुँदैन, त्यो त बढेरै जान्छ, त्यो त यो।
हामीभन्दा माथि न्याय छ, चाहिँ पुलिस प्रशासन छ, अदालत छ, चाँडोभन्दा चाँडो आउने चाहिँ हामी अपेक्षा गरौँ।